सरकार र जेनजी नामका केही समूहहरू बीच भएको सम्झौतालाई एमाले खारेज गरे लगत्तै कांग्रेसले पनि विमति जनाएको छ। सरकार र जेनजीका ती समूह एकै पक्ष भएकोले उनीहरूको सम्झौतासँग कांग्रेसले बेवास्ता गरेको हो। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपतिबाट निर्वाचन गर्ने जिम्मेवारी मात्र पाएको सरकारले संविधान संशोधन गर्ने सम्झौताको कुनै अर्थ नहुने बताएका छन्। उनले सो सम्झौता उनीहरूकै कुरा हो भन्दै जेनजी र नागरिकको भावना अब सम्झौता पत्रमा होइन, जनताको मतबाट प्रकट हुने बताएका छन्। डाक्टर महतले भनेका छन्, चुनाव गराउने म्यान्डेटका आधारमा असंवैधानिक हुँदा हुँदै पनि दलहरूले यो सरकारलाई मानेको हो। जनताले नयाँ म्यान्डेट दिन्छ। जेनजीको भावना, नागरिक भावना जनमतको भावनाबाट प्रकट हुन्छ। संविधान संशोधन गर्ने कि नगर्ने त्यसका लागि भने संसदले गर्ने हो। अहिले सरकारले जे सम्झौता गरेको छ त्यसका लागि राज्यकै संरचनाहरू छन्, हेर्ने, निष्पक्ष ढङ्गले कार्य सम्पादन गर्नेतर्फ क्रियाशील गराउने बताएका छन्। जहाँसम्म जनआन्दोलन भनिएको छ भने उनीहरूले भदौ 23 गते विरोध प्रदर्शन गरेका हुन्। हामी भदौ 24 गतेको आगजनी र लुटपाटलाई जनआन्दोलन स्वीकार गर्दैनौँ। 23लाई विरोध प्रदर्शन गरेका हुन्, त्यसलाई जे नाम दिए पनि भयो। सरकारले पुरा गर्न नसक्ने कुरा सम्झौतामा लेखेर के हुन्छ? डाक्टर महतले कानुन र संविधानमा संशोधन गर्न खोजेका कुराहरू जेनजी वा अरू समूहले जनताको म्यान्डेट लिएर आउनुपर्ने बताएका छन्। उनले यसका लागि दलहरू खुलिरहेको भन्दै आफ्ना मुद्दा लिएर जनतामा जान समेत उनले आग्रह गरेका छन्।